कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहिया विरुद्ध नागरिकता कृत्यमा जाहेरी परेको छ। जिल्ला प्रहरी कार्यालय धनुषामा आइतबार उनी विरुद्ध नागरिकता कृत्यमा जाहेरी दर्ता भएको हो। धनुषाका प्रहरी प्रमुख एसपी भुवनेश्वर तिवारीका अनुसार सिरोहिया विरुद्ध नागरिकता कृत्यमा जाहेरी दर्ता भएको छ। सो सम्बन्धमा अनुसन्धान पनि अघि बढेको छ। सिधा कुरालाई प्राप्त सिरोहियाको नागरिकता सम्बन्धी केही विवरण हेरौँ। धनुषा स्थायी घर भएको भने नेपाली नागरिकताको प्रमाणपत्र लिएका सिरोहियाले फरक फरक दुईवटा नागरिकता नम्बर प्रयोग गरिरहेका छन्, तर ती दुवै नागरिकतामा कैफियत देखिन्छ। जसका लागि हामी केही अघिको एउटा समाचार र सामाजिक सञ्जालमा उपलब्ध सिरोहियाको एउटा डकुमेन्टबाट खोजी सुरु गर्नुपर्छ। 2078 सालको एउटा समाचार सामाजिक सञ्जालमा भाइरल भयो। समाचारमा हिमालयन रिइन्सुरेन्सको 10 करोड रुपियाँ बराबरको सेयर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियाले लिएको उल्लेख थियो। समाचारसँगै एउटा दस्तावेजको टुक्राको फोटो पनि राखिएको थियो, जसमा केही औँठा छाप पनि देखिन्छ। कम्पनीको प्रबन्ध पत्र जस्तो देखिने उक्त फोटोमा नाम कैलास प्रसाद सिरोहिया, ठेगाना धनुषा जिल्ला जनकपुर नगरपालिका वडा नम्बर 5 लेखिएको छ भने सँगै स्वर्गीय घाँसीराम सिरोहिया पनि लेखिएको छ, जुन उनका पिताको नाम हो। त्यसको अर्को लहरमा 28398886 धनुषा लेखिएको छ, जुन नागरिकता नम्बर हो। यो कम्पनीले कम्पनी रजिस्ट्रारमा बुझाएको डकुमेन्टमा 3 ठाउँमा कैलाशको नागरिकता प्रमाणपत्र नम्बर 28398886 लेखिएको छ, तर धनुषा जिल्ला प्रशासन कार्यालयमा 28398886 नम्बरको नागरिकताको रेकर्ड नै छैन। यो नम्बरको नागरिकता धनुषाबाट जारी नै नभएको जिल्ला प्रशासन कार्यालय स्रोतले बतायो। हिमालयन इन्सुरेन्सको डकुमेन्टमा अभिलेखमै नरहेको गलत नागरिकता नम्बर राखेका सिरोहियाले मतदाता नामावलीमा भने आफ्नो नागरिकता नम्बर फरक राखेका छन्। यहाँ उनको नागरिकता नम्बर रहेको छ 39698886। अर्थात् हिमालयन रिइन्सुरेन्सको डकुमेन्ट र मतदाता नामावलीमा सिरोहियाको दुईवटा नागरिकता नम्बर देखिन्छ। ती दुई नम्बरमा अघिल्ला 3 अङ्क फरक छन् भने पछिल्ला 5 अङ्क समान छन्। काठमाडौँको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत वडा नम्बर 4 को क्रमसङ्ख्या 394 मा रहेको यो मतदाता नामावलीको अभिलेख हेर्नुहोस्। सिरोहियाले राष्ट्रिय परिचय पत्र लिँदा पनि यही नागरिकता नम्बर प्रयोग गरेको प्रशासन स्रोत बताउँछ। त्यसैगरी ड्राइभिङ लाइसेन्स लिन पनि यही नागरिकता नम्बर प्रयोग गरेका छन्। त्यस्तै यही नागरिकता नम्बर प्रयोग गरी सिरोहियाले राहदानी समेत लिएको देखिन्छ। अचम्म चाहिँ के छ भने सिरोहियाको यो नागरिकता नम्बर पनि सही भने देखिएन, किनभने देशभरका नागरिकताको विद्युतीय अभिलेख रहने सरकारी प्रणाली CMIS सफ्टवेयरमा यो नम्बरको नागरिकतामा कैलास प्रसाद सिरोहियाको होइन, धनुषाका शिवजी साहु तेलीको नाम रहेको छ। निर्वाचन आयोगको मतदाता नामावलीमा पनि नागरिकता नम्बर 39698886 मा शिवजी साहु तेलीकै नाम रहेको देखिन्छ। जनकपुर उपमहानगरपालिका वडा नम्बर 2 मा बसोबास गर्ने शिवजी साहु तेलीको नागरिकता नम्बर र कैलास प्रसाद सिरोहियाले हाल चलाउने गरेको नागरिकता नम्बर एउटै छ। दुवैको नागरिकता नम्बर 39698886 हो। दुवै जिल्ला प्रशासन कार्यालय धनुषाबाट जारी भएको नागरिकता हुन्। अब प्रश्न आउँछ के एउटै नागरिकता नम्बर दुईजनाको हुन सम्भव छ? दुई मध्ये एकको नागरिकतामा कैफियत छ। शिवजी साहु तेलीले आफ्नो नागरिकताको दुईवटा प्रतिलिपि निकालिसकेका छन्। प्रतिलिपि जतिवटा निकाले पनि नागरिकता नम्बर भने उही हुने गर्छ। उनले पहिलो प्रतिलिपि 2076 साल माघ 27 गते लिएका हुन् भने दोस्रो प्रतिलिपि 2080 पुस 20 गते लिएका हुन्। शिवजी साहु तेलीले सिधा कुरालाई बताएअनुसार उनको सकल नेपाली कागजमा रहेको नागरिकता पहिलो प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयमा नै राखिएको थियो।
4-5 महिना भयो होला। त्योभन्दा पहिले सुरुमा कुन त्यो पुरानो बच्चा बेला धेरै वर्ष भइसक्यो, के भन्नु उहाँको। त्यतिको त्यो बेला गाह्रो परेको थिएन, त्यो पनि दुई चार दिन यताउति गर्नु। यो वाडा कार्यालय। हजुर, केही सोधेको छैन हजुर।
उनको पहिलो नागरिकता प्रमाणपत्र जारी गर्ने अधिकारीको नाम लक्ष्मीप्रसाद भट्टराई, दर्जा प्रशासकीय अधिकृत र जारी मिति 2036 साल भदौ 20 गते रहेको छ। तर उही नम्बर रहेको कैलास प्रसाद सिरोहियाको नागरिकताको जारी मिति भने खुल्दैन। उनले हाल चलन चल्तीमा ल्याइरहेको नागरिकतामा पहिलो प्रतिलिपि 2057 असोज 29 गते लेखिएको छ। राष्ट्रिय परिचय पत्र नम्बरमा पनि यही प्रतिलिपि जारी भएको मितिलाई नै जारी मिति मानिएको छ, जबकि यसमा पहिलो पटक नागरिकता जारी गरेको मिति उल्लेख हुनुपर्ने हो। सिरोहियाले हाल चलन चल्तीमा ल्याइरहेको नागरिकतामा न जारी मिति खुल्छ न प्रमाणपत्र दिने अधिकारीको नाम र दर्जा खुल्छ। त्यसमा मात्र 2033-34 को रेकर्ड अनुसार लेखिएको छ। सिधा कुराले केही पूर्व प्रमुख जिल्लाधिकारीहरूसँग कुरा गर्दा त्यति बेलाको प्रचलन अनुसार टोली खटेर नाम सङ्कलन हुन्थ्यो। टोलीले उमेर पुगेकाको बालिगमा र नपुगेकाको नाबालिगका रूपमा नाम सङ्कलन गर्थे। त्यही टोलीले दिएको निसाकी आधारमा नागरिकताको प्रमाणपत्र दिन्थ्यो। ढड्डामा नाम हुनुको मतलब नागरिकता जारी हुनु होइन, नाम छ भन्ने जानकारी मात्रै हो। तर हामीलाई प्राप्त कागजात अनुसार उक्त 2033-34 को ढड्डामा समेत कैलास प्रसाद सिरोहियाको नाम अरूभन्दा फरक रङको मसीले लेखेको देखिन्छ। त्यसैले उनको पहिलो नागरिकता कुन मितिमा कहिले जारी भए खुल्दैन। अब जाउँ प्रतिलिपि लिँदाको नागरिकतातर्फ, जुन उनले हालसम्म चलन चल्तीमा ल्याइरहेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषामा रहेको सिरोहियाले प्रतिलिपि लिँदाको 2057 सालको ढड्डामा पनि कैलास प्रसाद सिरोहियाको नागरिकतामा प्रमाणपत्र दिने अधिकारीको रातो मसीको हस्ताक्षर देखिँदैन। न त फोटोमा छुने गरी अधिकारीको रातो मसीको हस्ताक्षर नै देखिन्छ। एउटै नम्बरमा दुईजनाको नागरिकता देखिनु, दुवै एउटै जिल्ला प्रशासन कार्यालयबाट जारी भएको हुनु, एकजनाको नागरिकताको मात्र सिआइएमएसमा अभिलेख हुनु, सिरोहियाको नागरिकता सबैभन्दा पहिले जारी भएको मिति नहुनु, प्रतिलिपि लिँदाको ढड्डामा समेत प्रमाणपत्र दिने अधिकारीको हस्ताक्षर नभेटिनुले उनको नागरिकता नै नक्कली र कैफियतपूर्ण रहेको देखिन्छ। सिरोहियालाई के हुन सक्छ कारबाही? नेपालको नागरिकता ऐन अनुसार झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। त्यसैगरी कसैले झुटो विवरण दिई नेपाली नागरिकताको प्रमाणपत्र लिएको प्रमाणित हुन आएमा त्यस्तो प्रमाणपत्र रद्द गर्ने व्यवस्था पनि नागरिकता ऐनले गरेको छ। यस विषयमा के भन्छन् सिरोहिया? धनुषामा नागरिकता कृतिमा जाहेरी परेपछि सिरोहियाले एक ध्यानाकर्षण पत्र सार्वजनिक गरेका छन्, जसमा आफूले दोहोरो नागरिकता नलिएको सिरोहियाको दावी छ। सिरोहियाले आफ्नो ध्यानाकर्षण पत्रमा 2033-34मा लिएको नागरिकता बाहेक अन्य नागरिकता नलिएको र 2057मा प्रतिलिपि मात्र निकालेको दावी गरेका छन्। नागरिकताको विषयमा उजुरी परेको भन्ने चर्चाप्रति मेरो ध्यानाकर्षण भएको छ। उनले भनेका छन्, 2034मा नागरिकता लिएकोमा नेपाली कागजको प्रति पुरानो भएकाले 2057मा प्रतिलिपि लिएको हुँ, जसमा 2033-34को प्रतिलिपि अनुसार भनेर स्पष्ट उल्लेख छ। नम्बर पनि उही छ, मैले अरू नागरिकता लिएको छैन। उनले 2034मा नागरिकता लिएपछि 2036मा अरू कसैका नाममा त्यही नम्बर लेखिएको छ भने त्यसमा आफ्नो जिम्मेवारीको विषय नहुने भन्दै उनले हिमालयन रिइन्सुरेन्सको प्रबन्ध पत्रमा टाइप गर्दा नम्बर गलत भएको कम्पनीले जानकारी दिएको र प्रबन्ध पत्रसहित कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाइएको फाइलमा आफ्नो नागरिकताको प्रतिलिपि नत्थी भएकाले सत्य तथ्य आफै स्थापित हुने उल्लेख गरेका छन्। हिमालयन रिइन्सुरेन्सको सेयर लागतमा टाइप गलत भएको भनी सिरोहियाले दावी गर्दा उनको दावी स्वतः विवादास्पद देखिन्छ, किनकि कम्पनीको कागजातमा टाइप भएको बाहेक थप 3 ठाउँमा सिरोहियाले हस्तलिखित नागरिकता नम्बर र हस्ताक्षर आफै गरेका छन्। ती सबै कागजातमा एउटै नागरिकता नम्बर हुनुले सिरोहियाको दावी स्वतः खारेज योग्य देखिन्छ। कम्पनीको डकुमेन्ट केही गरी सार्वजनिक भएमा नागरिकता नम्बर अरूसँग नमिलेको देखाउन पनि यसो गरिएको हुन सक्ने सम्भावना छ, किनभने नियतवश नभए गल्ती एक ठाउँमा एक पटक हुन सक्छ, तर 4 ठाउँमा हुँदैन। त्यसो त कैलाशकै दावीलाई मान्ने हो भने पनि उनले नेपाली नागरिकता 15 वर्षको उमेरमा पाएको पुष्टि हुन्छ। मतदाता परिचय पत्रमा 2019 मङ्सिर 29 गते उनको जन्ममिति लेखिएको छ। 2058मा उनले लिएको नागरिकतामा उनको उमेर 18 वर्ष लेखिएको छ। त्यसमा 2033-34मा जारी भएको अभिलेखको आधारमा नागरिकता पाएको उल्लेख छ, जबकि हिसाब गरी हेर्दा त्यति बेला उनको उमेर 15 वर्ष मात्र हुन्छ।
नागरिकताको प्रमाणपत्र पाउन 16 वर्ष पुग्नुपर्छ।